नमस्कार, आज हामी सिकाउँदैछौँ सिटिइभिटीको सिलेबस कसरी हेर्ने सम्बन्धित, जसको लागि सर्वप्रथम हजुरहरूले गुगल या क्रोममा जानुहोला। त्यहाँ चाहिँ सर्च भन्ने एउटा एप्लिकेसन आउँछ। सर्चमा क्लिक गरी सिटिइभिटी सिलेबस लेख्नुहोला। यहाँ चाहिँ सिटिइभिटीको वेबसाइट आउँछ। वेबसाइटमा क्लिक गरिसकेपछि यहाँ तीनवटा डट दिएको छ। यो डटमा क्लिक गरेर करियर भन्ने नोटिस दिएको छ। करियरमा क्लिक गरेर तल हेर्दा चाहिँ यहाँ दिएको छ यसको सिलेबस। सिलेबसमा क्लिक गरेपछि यहाँ सिलेबस दिएको छ सबैको। हजुर के को सिलेबस हेर्न चाहनुहुन्छ भने त्यहाँ गएर क्लिक गरेर हेर्नुहोला। यसमा हामी हेराउँदैछौँ कार्यालय सहायक सहलेखापालको लागि पाठ्यक्रम। यहाँ दिएको छ पाठ्यक्रम यस्तो रहेको छ कार्यालय सहायकको पाठ्यक्रम। यो सहायक स्तर द्वितीय श्रेणीको पद हो। यसको लागि प्री टेस्ट चाहिँ पास गरेको हुनुपर्छ। सामान्य ज्ञान र सामाजिक अध्ययनबाट दिएको छ, जसमा पहिलो पत्रमा मल्टिपल चोइस क्वेसन सोधिन्छ, 50वटा प्रश्न 2 अङ्कको। द्वितीयमा चाहिँ सेवा सम्बन्धित प्रश्न सोध्छ 100 पूर्णाङ्कको र अन्तिममा चाहिँ अन्तर्वार्ता लिन्छ मौखिक रूपमा। यहाँ पहिलो पत्रमा नेपालको भूगोल दिएको छ। नेपालको इतिहास प्राचीन कालदेखि हालसम्मका घटनाक्रमहरू, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधारहरूको बारेमा, विज्ञान प्रविधि स्वास्थ्य विषय सम्बन्धी जानकारी, पारिस्थितिक पद्धति र वातावरण, संयुक्त राष्ट्रसङ्घ, सार्क र बिम्स्टेक आसियानको बारेमा, राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरूको बारेमा, राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाहरूको बारेमा, राष्ट्रिय ख्याति प्राप्त व्यक्तिहरूको बारेमा पढ्नुपर्ने हुन्छ। दोस्रो पत्रमा जिन्सी तथा लेखा सम्बन्धी जानकारी दिएको छ, जसमा नेपालको सरकारी बजेट प्रणाली, लेखा लेखा परीक्षणको अर्थ, उद्देश्य र प्रकार, दोहोरो लेखा प्रणाली, सरकारी लेखा प्रणाली, नगद र प्रभावीमा आधारित लेखा प्रणाली, चेकका प्रकारहरू, चेक ग्यारेन्टी, विनिमय पत्र सम्बन्धी जानकारी, कुशवरा भाउचर, ब्याङ्क नगदी किताब र बजेटको बारेमा, राजस्व खर्चको बाटवारी र प्रतिवेदन, बेरुजु र बेरुजु फर्च्युट, वर्तमान जिन्सी श्रेष्ठता प्रणालीको बारेमा, सार्वजनिक खरिद सम्बन्धी जानकारी, जिन्सी व्यवस्थापन, माग फारम खरिद आदेश दाखिला रिपोर्टको बारेमा, खरिद विधि, प्रतिपत्र, ठेक्का, टेन्डर, कोटेसन सम्बन्धी सामान्य जानकारी। खण्ड खमा चाहिँ कार्यालय व्यवस्थापन र सार्वजनिक व्यवस्थापनबाट 30 अङ्कको प्रश्न सोध्छ, जसमा कार्यालय कार्यालय व्यवस्थापनको अवधारणा र प्रकार, अभिलेख व्यवस्थापनको परिचय उद्देश्य दिएको छ, कार्यालयमा सञ्चारको महत्त्व प्रकार दिएको छ, एमआइएसको आवश्यकता र महत्त्व, कार्यालय सहायकको काम कर्तव्य र अधिकार दिएको छ, असल कार्यालय सहायकका गुणहरू, जनसम्पर्कहरूको बारेमा, दर्ता चलानी फाइलिङहरूको बारेमा, सार्वजनिक वाडापदको बारेमा पढ्नुपर्ने हुन्छ। 20 अङ्कको चाहिँ संविधान र सेवा सँग सम्बन्धित विषयबाट सोध्छ, जहाँ 5वटा ऐन दिएको छ, जसमा नेपालको संविधान भाग 1 देखि 5 सम्म, सिटिइभिटीको चाहिँ तालिम परिषद ऐन 2045 र नियमावली 2051, सुशासन ऐन 2064 र नियमावली 2065, आर्थिक प्रशासन सम्बन्धित विनियमावली 2062, कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धित विनियमावली 2069 चाहिँ पढ्नुपर्ने हुन्छ। यो चाहिँ सहलेखापालको लागि भयो। त्यस्तै गरी अरूको पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने यहाँ गएर पुनः क्लिक गर्नुहोला। यहाँ चाहिँ तीनवटा डट दिएको छ। यो डटमा क्लिक गरेर करियर भन्ने अप्सनमा जानुहोला। करियरमा सर्च गरिसकेपछि यहाँ चाहिँ पाठ्यक्रम सम्बन्धी जानकारी दिएको छ। यसमा क्लिक गरेपछि हजुर कुन तहमा फर्म भर्न चाहनुहुन्छ भने यहाँ क्लिक गरेर त्यसको पाठ्यक्रम हेर्नुहोला। यसरी क्लिक गर्नुहोला।
यसरी क्लिक गरेर हजुरहरू पाठ्यक्रम डाउनलोड गर्नुहोला। यदि अझै कुनै कुराको जानकारी चाहिएको छ भने कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।